एउटा स्टुडेन्टले कलेजमा इन्ट्री गर्नुभन्दा पहिला धेरै एक्सपेक्टेसनहरू राखेको हुन्छ कलेजबाट र मेरो पनि धेरै एक्सपेक्टेसन्सहरू थियो यहाँ आउनुभन्दा अगाडि र त्यो एक्सपेक्टेसनहरू एकदमै राम्रोसँग मिट भयो। यहाँ स्टुडेन्टको फेसिलिटिजहरूको लागि धेरै चिजहरू छ, लाइब्रेरी, ई लाइब्रेरीहरूदेखि लिएर ल्याबहरू अनि टाइम टाइममा काउन्सिलरहरू सबै राम्रो व्यवस्था गरेको छ यो कलेजले। हजुर, यो कलेजमा आयो भने रिग्रेट चाहिँ पक्कै पनि गर्नु हुँदैन। मेरो एक्सपेक्टेसन 120% नै म्याच भएको छ। I'm very happy to join this college.
हामीले 2077 सालबाट एमबिएस सञ्चालन गर्दा हामीले पहिलो वर्षमा नै एकदमै ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गऱ्यौँ र अहिले पनि हामी कहाँमा एमबिएसमा चाहिँ हाम्रो सुदूरपश्चिममै त्रिभुवन विश्वविद्यालय अन्तर्गत जुन एमबिएसको चाहिँ पठन पाठन हुने हाम्रो चाहिँ जुन सामुदायिक क्याम्पस हो, त्यो सामुदायिक क्याम्पसमा हामी सबैभन्दा ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गर्न पनि सफल भइसकेका छौँ।
नै उतार चढाव त धेरै भोग्यो हैन। अब पहिला र अहिलेको स्थिति हेर्ने हो भने त कहाँ आकाश पातालको फरक छ हैन। सुरुमा त हामीले त बीएससी खोल्दाखेरि चाहिँ ल्याबमा क्लासहरू चलाएको थियो दुईटा ल्याबहरूमा। त्यसपछि बिस्तारै चाहिँ ऐश्वर्य विद्यानिकेतनको छिमेकीमा रहेको एउटा घरलाई भाडामा लिएर हामीले क्याम्पस चलायौँ। अनि त्यसपछि बिस्तारै विद्यार्थीहरू वृद्धि हुँदै जाँदाखेरि डिभोटिङ एउटा भवनको निर्माण भयो।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरमा रहेको ऐश्वर्या बहुमुखी क्याम्पसमा विद्यार्थीको आकर्षण दिनानुदिन बढ्दै गइरहेको छ। 2063 सालमा 12 जना विद्यार्थीबाट सञ्चालनमा ल्याइएको ऐश्वर्या बहुमुखी क्याम्पसमा अहिले स्नातक र स्नातकोत्तरमा गरी करिबन 3600 विद्यार्थी अध्ययनरत रहेको क्याम्पस प्रशासनले जानकारी दिएको छ। स्थापना गरेकै साल त्रिभुवन विश्वविद्यालयबाट विज्ञान संकायको सम्बन्धन प्राप्त गरेको ऐश्वर्या बहुमुखी क्याम्पस तत्कालीन सेती अञ्चलको पहिलो विज्ञान क्याम्पस पनि हो। हाल क्याम्पसको सुविधा सम्पन्न आफ्नै चारतले भवन रहेको छ भने विज्ञान प्रयोगशाला, सेमिनार हल, पुस्तकालय र कम्प्युटर ल्याब पनि रहेको छ। ऐश्वर्यामा धनगढी, अत्तरिया, गुलरिया, पुनर्वास, फुलबारी लगायतका क्षेत्रबाट विद्यार्थीहरू अध्ययनका लागि दिनहुँ आउने गरेका छन्। त्यस्तै पहाडका 7 जिल्लाबाट धनगढी आएका मध्ये हजारौं विद्यार्थीहरूले ऐश्वर्या बहुमुखी क्याम्पसलाई रोज्ने गरेका छन्। टाढाका विद्यार्थीहरू लैजान र ल्याउनका लागि बसको समेत व्यवस्था क्याम्पस प्रशासनले गरेको छ। क्याम्पसले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका विभिन्न प्रोग्रामहरू लागू गर्दै गइरहेको छ। 2064 सालमा त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायको सम्बन्धन प्राप्त गरेको ऐश्वर्याले 2077 सालबाट सेमेस्टर वाइज एमबिएसका कक्षाहरू पनि सञ्चालनमा ल्याएको छ। हाल एमबिएस पढ्न पनि थुप्रै विद्यार्थीहरूले ऐश्वर्या रोजिरहेका छन्। ऐश्वर्या बहुमुखी क्याम्पस यस समुदायका विशिष्ट व्यक्तिहरूले आवश्यकता महसुस गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सामुदायिक क्याम्पसको रूपमा स्थापना गरेको क्याम्पस प्रमुख धर्मदेव भट्टले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय क्याम्पस विकासको उच्च चरणमा रहे पनि सुरुवातका दिनहरू भने अत्यन्तै कष्टकर तरिकाले सञ्चालन गर्नु परेको बताउनुभयो। हामीले सुरुवातमा 12 जना विद्यार्थीहरूलाई भर्ना गरेर भाडाको 2वटा कोठाबाट सञ्चालन गरेका थियौँ। आज विशाल संरचना बनेको छ। देश विदेशमा ऐश्वर्याको नाम छ। त्रिभुवन विश्वविद्यालयले विश्वास गरेको छ। वर्षेनी करोडौं रकम अनुदान दिइरहेको छ। यो सबै क्रेडिट आफ्ना सम्पूर्ण सहकर्मी साथीहरू र क्याम्पस प्रशासनलाई विश्वास गरी आफ्ना छोराछोरी ऐश्वर्यामा भर्ना गर्ने आदरणीय अभिभावकमा आफूले दिने गरेको क्याम्पस प्रमुख धर्मदेव भट्टले बताउनुभयो। सुरुवाती चरणमा ऐश्वर्या बहुमुखी क्याम्पसले थुप्रै उतार चढाव झेल्नु परे पनि प्राध्यापकहरूको मेहनत, सञ्चालक समितिको निगरानी र कुशल नेतृत्वकर्ताका कारण हाल भने ऐश्वर्यालाई समुदायले आफ्नो विशेष सम्पत्तिको रूपमा हेर्ने गरेको सहायक क्याम्पस प्रमुख नरेश पन्तले जानकारी दिनुभयो। उहाँले विद्यार्थीहरूको आवश्यकता अनुसार क्याम्पस प्रशासन अगाडि बढिरहेकोले ऐश्वर्यामा विद्यार्थीको आकर्षण झन्झन बढिरहेको बताउनुभयो। हामीले बीबीएस प्रथम वर्षमा 800 विद्यार्थी भर्ना गरिसक्यौँ। अब त्योभन्दा बढी क्षमता पनि छैन। एमबिएसमा पनि विद्यार्थी भर्ना दर राम्रो छ। गुणस्तरीय शिक्षाकै कारण ऐश्वर्यामा विद्यार्थीहरूको आकर्षण बढेको पन्त बताउनुहुन्छ। उहाँले पूर्वाधार र विद्यार्थी सङ्ख्याका हिसाबले पछिल्लो समय ऐश्वर्या बहुमुखी क्याम्पसले ठूलो फड्को मारिरहेको समेत बताउनुभयो। पन्तले विद्यार्थी सङ्ख्या बढी हुँदा शिक्षाको गुणस्तर खस्किन्छ कि भन्ने चिन्ता पनि छ, तर क्याम्पस प्रशासनले त्यसलाई गम्भीर रूपमा लिँदै कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने बारे बारम्बार छलफल चलाइरहेको सहायक क्याम्पस प्रमुख नरेश पन्त बताउनुहुन्छ।
स्मुथली एकदम राम्रोसँग चलिरहेछ। प्रत्येक प्रोग्रामहरूमा विद्यार्थीहरू राम्रै इन्भल्भ भइरहेछन्।
पठन पाठन एकदम सक्रिय रूपमा भइरहेको छ। विद्यार्थीहरूका आवश्यकता अनुसार चाहिँ क्याम्पसले सम्पूर्ण कुराहरूको प्रावधान गरिरहेको छ, सबै व्यवस्थाहरू मिलाइरहेको छ। ठिकै छ, राम्रो चलिरहेको छ अहिलेसम्म। एकदमै राम्रो, एकदम चार्मिङ छ। विद्यार्थीहरूको एकदम घुइँचो लागेको छ भन्दा पनि फरक नपर्ला हैन। सबै प्रोग्रामहरूमा अहिले एमबिएसमा पनि त्यत्तिकै विद्यार्थीहरूको चाप छ। अहिले हाम्रो यो बिबिएस हेर्ने हो भने त झन्डै 800 विद्यार्थीहरू हामीले चाहिँ अहिले फर्स्ट इयरमा भर्ना लिइसकेको अवस्था छ र भर्ना पनि बन्द गर्ने अवस्था आइसकेको छ। अनि यतातिर बिएससी प्रोग्रामहरूमा पनि विद्यार्थीहरू चाहिँ राम्रो इन्भल्भ भइरहेको अवस्था छ अहिले।
बिबिएसमै 800 भन्दा बढी विद्यार्थी भर्ना गऱ्यौँ हामीले भन्नुभएको छ।
हजुर,
यसका लागि ऐश्वर्या बहुमुखी क्याम्पसमा त्यस्तो खास के छ जो विद्यार्थीहरूको यहाँ चाहिँ यस्तो किसिमको चार्मिङ भइरहेछ?
त्यसो अब भनौँ न अहिले चाहिँ एउटा चाहिँ वातावरण जुन छ नि, विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण किसिमको वातावरण यहाँ छ। अब लाइब्रेरी सुविधादेखि लिएर विद्यार्थीहरूको छात्रवृत्तिको कुराहरू पनि छन्, यी कुराहरू छन्। अनि पछि कक्षा कोठाहरूको जुन एकोमोडेसन छ हाम्रो चाहिँ एकदमै राम्रो छ त्यो हैन। अब प्रत्येक कोठाहरूमा प्रोजेक्टरहरू जोडेको छ, टिचरहरू पनि एकदमै अनुभवी छन्, सबै शिक्षकहरू अनुभवी छन्। त्यो हिसाबले र अब एउटा सामुदायिक किसिमबाट, सामुदायिक तर्फबाट चलेको भनौँ न, त्रिभुवन विश्वविद्यालयको प्रोग्राम चलेको धनगढी एरियामा चाहिँ यो मात्रै ऐश्वर्या बहुमुखी क्याम्पस मात्रै भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ विद्यार्थीहरूको राम्रो चाप छ, यहाँ आकर्षण बढिरहेको छ क्याम्पसमा।
यहाँले सुरुवात गर्दै गर्दाको ऐश्वर्या बहुमुखी क्याम्पस र आज यो स्थानमा आउँदै गर्दाको ऐश्वर्या बहुमुखी क्याम्पसले कतिको उतार चढाव भोग्यो, के के देख्नुभयो यहाँले?
नै उतार चढाव त धेरै भोग्यो होइन। अब पहिला र अहिलेको स्थिति हेर्ने हो भने त कहाँ आकाश पातालको फरक छ होइन। सुरुमा त हामीले त बिएससी खोल्दाखेरि चाहिँ ल्याबमा क्लासहरू चलाएको थियो, दुईवटा ल्याबहरूमा। त्यसपछि बिस्तारै चाहिँ ऐश्वर्य विद्यानिकेतनको छिमेकीमा रहेको एउटा घरलाई भाडामा लिएर हामीले क्याम्पस चलायौँ। अनि त्यसपछि बिस्तारै विद्यार्थीहरू वृद्धि हुँदै जाँदाखेरि डिभोटिन एउटा भवनको निर्माण भयो। अनि त्यहाँ करिब करिब 5-7 वर्ष त्यहाँ पनि कलेजहरू चल्यो। अनि चल्दाखेरि त्यसपछि त्यहाँ पनि चाप बढी भएपछि अनि बल्ल चाहिँ यहाँ हामी युजिसीमा गइसकेपछि यो भवनको निर्माण भयो र यो पनि बढी भएको छैन, 4-5 वर्ष नै भएको छ। 4-5 वर्षमा यसले धेरै ठुलो फर्को मारेको छ। यो पूर्वाधारहरूमा त धेरै चाहिँ विकास भएको छ यहाँ र विद्यार्थी सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको अवस्था अहिले छ।
यहाँको जिम्मेवारीका हिसाबले सहायक क्याम्पस प्रमुख एउटा ठुलो जिम्मेवारी पनि हो। कलेजलाई व्यवस्थापनका हिसाबले कसरी चाहिँ लैजाने भन्नेमा एउटा कोर टिमभित्र यहाँ पनि पर्नुहुन्छ होइन, कसरी चलाइरहनु भएको छ?
हजुर हजुर।
प्रशासनिक हिसाबले हेर्ने हो भने यहाँको जिम्मेवारी के के रहन्छ, के के गरिरहनु भएको छ?
अब यहाँ विभिन्न सेलहरू छन्, जस्तो हामी पछिल्लो समयमा युजिसीमा गइसकेपछि होइन अब विभिन्न सेलहरूको निर्माण भइरहेछ। ती सेलहरूले आफ्नो आफ्नो किसिमको जिम्मेवारी वहन गरिरहेको छ र त्यो सेलहरूले काम गरेको नगरेको भनेको एउटा अर्को आइक्युएसी भन्ने सेल छ, त्यसले चाहिँ हेरिरहेको हुन्छ यो सबै कुराहरू। अनि अब सबले आफ्नो जिम्मेवारी गरेको नगरेको सबै त्यहाँ चाहिँ रिपोर्टहरू आउँछ। हामीले चाहिँ युजिसीमा पठाउँदाखेरि पनि प्रत्येक सेलको रिपोर्टहरू पठाउनु पर्ने हुन्छ। त्यही किसिमले चाहिँ भइरहेको छ।
नतिजाका हिसाबले यहाँले कस्तो पाउनु भएको छ? सुरुवातदेखि जसरी ऐश्वर्या बहुमुखी क्याम्पस स्थापना भयो, यहाँ लगभग सुरुवातदेखि नै हुनुहुन्छ होइन, अनि अहिलेसम्म आउँदै गर्दाखेरि कस्तो कस्तो खालको नतिजाहरू हामीले देख्न पायौँ, के के छ अपडेट?
हजुर हजुर हजुर। अपडेट नतिजा चाहिँ अब राम्रै छ सुरुदेखि चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ उतार चढाव आउँछ, विद्यार्थीहरूको उल्लेख्य सङ्ख्या चाहिँ मा वृद्धि भएपछि कहिलेकाहीँ क्वालिटी खस्किने डर पनि हुन्छ, तर हाम्रो चाहिँ एभरेज रूपमा चाहिँ इन्क्रिजिङ रूपमा नै छ नतिजा। अस्ति भर्खरै चाहिँ हाम्रो विज्ञान संकायको अहिले त पूर्व डिन भइसक्नुभयो, उहाँ आउनु भएको थियो होइन। अनि उहाँको डाटा अनुसार चाहिँ होइन अहिले विद्यार्थी सङ्ख्यामा पनि अनि र नतिजामा पनि ऐश्वर्य बहुमुखी क्याम्पस अधिराज्यभरि नै चाहिँ दोस्रो रूपमा रहेको उहाँले चाहिँ उल्लेख गर्नुभएको थियो त्यसमा चाहिँ होइन। अनि अब हामीले यहाँ पठाउँदाखेरि युजिसीमा डाटाहरू पठाउँदाखेरि पनि राम्रै रेस्पोन्स छ, ठिकै छ, नतिजा राम्रो पाइएको छ त्यस्तो।
विद्यार्थीहरूको जस्तो धेरै विद्यार्थीहरूको एक्सपेक्टेसन के हुन्छ भने कलेजमा आइसकेपछिको पछिल्लो समय धेरैले चाहिँ प्रयोगात्मक कुरालाई बढी फोकस गरेका छन्।
हजुर,
ऐश्वर्या बहुमुखी क्याम्पसले विद्यार्थीको अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनको लागि अन्य काम के गरिरहेको छ?
थुप्रै कार्यक्रमहरू हुन्छन् हैन। अतिरिक्त क्रियाकलापहरूमा हामीले जसो हाम्रो वार्षिक उत्सव हुँदै गर्दाखेरि हामी धेरै अतिरिक्त क्रियाकलापहरू चाहिँ सञ्चालन गर्छौँ। त्यसमा विद्यार्थीहरूले उल्लेख्य रूपमा भाग लिइरहेको अवस्था छ। र अब जसो अब काउन्सिलिङ सेलहरू पनि छ, उसले चाहिँ विभिन्न किसिमबाट चाहिँ विद्यार्थीहरूलाई पटक पटक चाहिँ काउन्सिलिङका कार्यक्रमहरू राखिरहेको हुन्छ। अनि कतिपय चाहिँ विभिन्न सेक्टरहरूबाट पनि आउँछन्, जस्तो ब्याङ्किङ सेक्टरबाट पनि आइरहेको हुन्छ। विद्यार्थीहरूलाई त्यो क्षेत्रमा ज्ञान दिने हिसाबले त्यहाँको चाहिँ के कस्तो मतलब चाहिँ अपर्च्युनिटीहरू छ त्यो विद्यार्थीहरूमा दिने हिसाबले पनि त्यो गरिरहेको छ। अनि हामीहरूले कहिलेकाहीँ चाहिँ अब लोकसेवा सम्बन्धी चाहिँ विद्यार्थीहरूलाई जानकारी दिनको लागि विद्यार्थीले तयारी गरून् भन्ने उद्देश्यका निमित्त पनि हामीले त्यसरी चाहिँ एक्सपर्टहरू बोलाएर चाहिँ क्लासहरू दिने गर्छौँ। अनि अब जस्तो गेस्ट लेक्चरहरूलाई बोलाएर उहाँहरू मार्फत पनि विद्यार्थीहरूलाई चाहिँ त्यो गर्छौँ। अनि अब भनौँ अतिरिक्त क्रियाकलापमा जस्तो हाजिरी जवाब प्रतियोगिताहरू, वक्तृत्व कलाहरू होइन, यी सबै कुराहरू, कहिले चाहिँ डान्सिङको कुराहरू पनि हामीले चाहिँ सञ्चालन गर्छौँ। यी सबै कुराहरू गरिरहेको हुन्छ हामीले। पटक पटक विभिन्न कुराहरू हामीले इभेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यो युजिसीहरूमा पनि कार्यक्रमहरू भएको नभएको सबै रिपोर्टहरू पठाउनु पर्ने भएको हुनाले यी क्लबहरूलाई सञ्चालन गरि नै राखेका हुन्छ हामीहरूले विभिन्न किसिममा।
पछिल्लो समय हामीले अघि सुरुवातमा पनि कुराकानी गऱ्यौँ, धेरै विद्यार्थीहरू देश छोडेर जाने अवस्था छ, धेरैले त भनौँ न नागरिकता त्यागेर उहाँ स्थायी रूपमा बसोबास गर्ने वातावरण छ।
हजुर हजुर।
यो यस्तो खालको विद्यार्थीहरूमा नैराश्यता आउनुको कारण यहाँको अनुभवले के भन्छ सर? किन हाम्रो विद्यार्थीहरूमा आफ्नो देशमा पढ्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ, यहीँ मिहिनेत गर्नुपर्छ भन्ने कुराहरूकोमा कन्भिन्स किन हुन सकिरहेका छैनन्?
अब वास्तवमा यो एकदमै ठुलो समस्याको रूपमा रहेको छ होइन। अहिले यो एउटा हुइम जस्तै चलिरहेको छ। विद्यार्थीहरू 12 क्लास पास गरेदेखि नै बाहिर जाने किसिमको, अनि एउटा भनौँ न अभिभावकहरूमा पनि मैले आफ्नो बच्चालाई बाहिर पठाएँ भनेर एक किसिमको गर्व गर्ने किसिमको पनि कसैमा देखिएको छ होइन। तर त्यो वास्तवमा त्यति राम्रो कुरा चाहिँ होइन होइन। अब यो बिस्तारै चाहिँ कभर हुन्छ होला, फेरि आउँछ कुनै दिन। र साथसाथै हामीले के हुन्छ भने विद्यार्थीहरूलाई कमाउँदै र पढ्दै जाने किसिमको त्यस्तो किसिमको वातावरण यदि सिर्जना गर्न सक्यो भने विद्यार्थीहरू देशभित्रै चाहिँ त्यो केही गर्न सक्लान् र त्यस जाने कम होला बिस्तारै वातावरण बनेपछि, रोजगारीका भनौँ न अवसरहरू सिर्जना गर्न सकेपछि विद्यार्थीहरू रोकिन्छन् पनि र एउटा पढाइ र उसलाई सँगसँगै लैजानुपर्ने हुन्छ हामीले।
ऐश्वर्या बहुमुखी क्याम्पसका एमबीएस कोअर्डिनेटर लीलाधर सापकोटाले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालयद्वारा सञ्चालित एमबीएस प्रोग्राममा सम्बन्धन प्राप्त गरेको पहिलो वर्षमै सुदूरपश्चिम प्रदेशभरिमै सर्वोत्कृष्ट नतिजा ल्याएकै कारण उल्लेख्य सङ्ख्यामा विद्यार्थीहरू एमबीएसमा भर्ना भइरहेको बताउनुभयो। उहाँले विगत लामो समयदेखि अध्यापन गरिरहनुभएका अनुभवी प्राध्यापकहरू सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षामा जोड दिइरहेकै कारण सुदूरपश्चिमभरिका सामुदायिक कलेजहरूमध्ये ऐश्वर्यामा विद्यार्थी सङ्ख्या उल्लेख्य मात्रामा रहेको बताउनुभयो। विद्यार्थीहरूको ज्ञानको दायरा बढाउन पछिल्लो समय गेस्ट लेक्चरको रूपमा काठमाडौँदेखि भारतका विभिन्न विश्वविद्यालयका प्रोफेसरहरू बोलाएर कक्षा लिने गरेको समेत सापकोटाले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालयद्वारा सञ्चालित एमबिएस सेमेस्टर सिस्टममा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायले भर्ना खोलिसकेको सहर्ष जानकारी गराउँदै हामीले चाहिँ विगत लामो समयदेखि 2077 सालमा हामीले एमबिएस प्रोग्राम को सम्बन्धनका लागि हामीले चाहिँ सम्बन्धन प्राप्त गऱ्यौँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालयद्वारा र त्यसपछि लगातार हामीले एमबिएस विद्यार्थीहरू चाहिँ पहिलो वर्षमै हामीले चाहिँ एकदमै सुदूरपश्चिममै सर्वोत्कृष्ट नतिजासहित एकदमै ठुलो सङ्ख्यामा विद्यार्थीहरूको छनौट हुन सफल भएको हाम्रो ऐश्वर्य बहुमुखी क्याम्पस एमबिएसको लागि चाहिँ सफल हुन छनौट हुन सफल भएको पनि जानकारी गराउँदछु। र विगत एमबिएस फर्स्ट सेमेस्टरमा हामीले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालयद्वारा जुन सञ्चालित एमबिएस छ त्यसमा हामीले सेकेन्ड र थर्ड हाम्रै यहाँ ऐश्वर्य बहुमुखी क्याम्पसका छात्र छात्राले चाहिँ त्यो स्थान हासिल गर्न पनि सफल हुनुभएको जानकारी पनि म गराउँदछु। हाम्रो सेकेन्ड हुन सफल हाम्रो चाहिँ स्वस्तिक जैरू भाइ, त्यस्तै थर्डमा पर्ने हाम्रो प्रतिज्ञा हाम्रो चित्रा भण्डारी, अन्य हाम्रो चाहिँ सन्जु पाठक लगायत हाम्रो रोशन भण्डारी भाइहरूले चाहिँ सेकेन्ड थर्ड पोजिसन चाहिँ हासिल गर्न सफल पनि हुनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई दिन पनि चाहन्छु अझ पनि। र हामीले 2077 सालबाट एमबिएस सञ्चालन गर्दा हामीले पहिलो वर्षमा नै एकदमै ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गऱ्यौँ र अहिले पनि हामी कहाँमा एमबिएसमा चाहिँ हाम्रो सुदूरपश्चिममै त्रिभुवन विश्वविद्यालय अन्तर्गत जुन एमबिएसको चाहिँ पठन पाठन हुने हाम्रो चाहिँ जुन सामुदायिक क्याम्पस हो, त्यो सामुदायिक क्याम्पसमा हामी सबैभन्दा ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गर्न पनि सफल भइसकेका छौँ। त्यो हाम्रो यहाँको डाटाले पनि देखाउँछ। र अहिले हाम्रो शैक्षिक सत्र 2081-82 का लागि पनि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालयले भर्ना खोलिसकेको छ र यसको फर्म भर्ने म्याद पनि अहिलेलाई अब नबढाएसम्मको लागि यो 9 गतेसम्म भनेको छ। यो पौष 9 गतेसम्म चाहिँ अनलाइनबाट फारम भरिसक्नुपर्नेछ। र यदि अनलाइनबाट फारम भर्न तपाईँहरूलाई चाहिँ केही त्यस्तो किसिमको चाहिँ के अरे विद्यार्थीहरूलाई अप्ठ्यारो आयो अथवा कुनै कठिनाइ भयो अथवा व्यस्तता कारणले भ्याउनु भएन भने पनि हामीले क्याम्पसमा चाहिँ एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्म आएर भरेर छोडिदिनु भयो भने हामी पनि अनलाइनमा भरेर तपाईँहरूलाई सहयोग गर्दछौँ र यो गरी पनि राखेका छौँ। यो कुराको पनि जानकारी गराउँदछु म। र यसको सिम्याटको चाहिँ हामीले सिम्याट दिनैपर्छ र एमबिएस कोही कोही विद्यार्थीहरूलाई सानो कन्फ्युजन भएको कुरा म के पनि क्लियर गर्न सक्छु भने अब एमबिएसको सिम्याट हामीले कहीँ दिइहाल्यौँ छुटिहाल्यो भने पनि पछि कहीँ मिलाएर भर्ना हुन्छ कि भन्ने खालको विद्यार्थीमा त्यो पछाडि फोन पनि आइरहेको हुन्छ। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। एमबिएस सिम्याट नदिइकन एमबिएसको सिम्याटमा भर्ना हुँदैन, सिम्याट पास गर्नै पर्छ। र अहिले दिएको सिम्याटले फेरि अर्को वर्ष पनि काम गर्दैन। कसैले भन्नुहुन्छ लास्ट इयर मैले सिम्याट दिएको सर, अहिले चाहिँ भर्ना हुन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यो पनि सम्भव छैन। सिम्याट दिनै पर्ने र एक सिम्याट चाहिँ एक वर्षको लागि मात्रै भ्यालिड हुने कुराको पनि म यहाँ जानकारी गराउँदछु सिम्याटको हकमा पनि। अब पौष 27 गते हाम्रो चाहिँ के अरे डिन कार्यालयले पौष 27 गते बिहान 8 बजे एमबिएस सिम्याटको चाहिँ परीक्षा राखेको छ। त्यो कुरा पनि यहाँबाट म सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यहाँको मेन उद्देश्य भनेको गुणस्तरीय शिक्षा कायम गर्ने र विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल नलेज चाहिँ के अरे प्रदान गर्ने हाम्रो चाहिँ मेन उद्देश्य रहेको छ। र हामीले हाम्रोबाट पास गर्नुभएका र पढ्दै राख्नुभएका विद्यार्थीहरू विभिन्न ठाउँहरूमा बैङ्किङ क्षेत्र भयो, कुनै हाम्रो सरकारी यता लोकसेवा पास गरेर विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरू चाहिँ के अरे जब पाएर सेवा गर्ने अवसर पनि प्राप्त गरिसक्नु भएको छ। र हामी यहाँ गेस्ट लेक्चररको हकमा पनि हामीले चाहिँ काठमाडौँबाट इभन हामीले अहिले त इन्डियाबाट पनि हामीले चाहिँ के अरे गेस्ट लेक्चरर मगाएर इन्टरनेसनल गेस्ट लेक्चरलाई पनि हामीले चाहिँ के अरे उहाँबाट मगाएर पनि विद्यार्थीहरूलाई चाहिँ त्यो क्लासहरू चाहिँ प्रोभाइड गरेका छौँ दिने। अझ पनि अझ आउँदो दिनहरूमा पनि अझ हामीले यसलाई अझ प्रभावकारी बनाउनका लागि अझ विभिन्न विषयका विज्ञहरूलाई बोलाएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले गेस्ट लेक्चरको चाहिँ सुविधा दिने पनि हामीले चाहिँ सोच बनाएका छौँ र दिँदै पनि आइरहेका छौँ। भने अब अन्तमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको जुन हाम्रो चाहिँ एमबिएस प्रोग्राम छ र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन हाम्रो त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त विश्वविद्यालय अनुदान आयोगद्वारा क्युए प्राप्त सामाजिक विकास मन्त्रालयद्वारा नमुना क्याम्पसको रूपमा चाहिँ सर्टिफाइड हाम्रो यस सामुदायिक क्याम्पस ऐश्वर्य बहुमुखी क्याम्पसमा एमबिएस कार्यक्रममा चाहिँ शैक्षिक सत्र 2081-82 का लागि भर्ना खुलिसकेको सहर्ष जानकारी गराउँदछौँ र सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई आएर एकचोटि घुम्नुहोस्, अवलोकन गर्नुहोस् र आफ्ना कोही पढ्नुभएको छ भने विद्यार्थी भाइहरूसँग बुझ्नुहोस्। हाम्रो चाहिँ ऐश्वर्य बहुमुखी क्याम्पस भनेको उत्कृष्ट नतिजा ल्याउने एउटा शैक्षिक धरोहर हो र सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस ऐश्वर्य बहुमुखी क्याम्पसमा म एमबिएस प्रोग्राम डाइरेक्टरको तर्फबाट। धन्यवाद।
ऐश्वर्या बहुमुखी क्याम्पसमा एमबिएस चौथो सेमेस्टरमा अध्ययनरत चेतन विक्रम चन्द र चित्रा भण्डारीले आफूले जस्तो चर्चा बजारमा सुनेर ऐश्वर्या बहुमुखी क्याम्पसमा भर्ना भएको थिए, कलेजको वातावरण हेर्दा त्योभन्दा अझै राम्रो रहेको बताउनु भएको छ। उहाँहरूले ऐश्वर्यामा भर्ना भएको सामान्य विद्यार्थीले पनि कलेजको वातावरणले गर्दा उत्कृष्ट नतिजा ल्याउन सक्ने भन्दै आफूहरूले ऐश्वर्या छनौट गरेर पछुतो नभएको बताउनुभयो।
नमस्ते, मेरो नाम चेतन विक्रम चन्द, ऐश्वर्या मल्टिपल क्याम्पसमा एमबिएस फोर्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी। हाम्रो यस ऐश्वर्या बहुमुखी क्याम्पसमा ब्याचलर्स, मास्टर्स, प्लस टूका सबै कक्षाहरू एकदमै बेस्ट क्वालिटीमा पढाइ हुन्छ। तपाईँको पारिवारिक वातावरणमा सरहरूको फ्यामिलियर रिलेसनसिप र विद्यार्थीहरूको एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स सहितको वातावरणमा ऐश्वर्या मल्टिपल क्याम्पसले अहिलेसम्म टियुमा बेस्ट रिजल्ट दिँदै आइरहेको छ। MBS second sem, third sem, fourth सेमका जो रिजल्टहरू विगतका वर्षहरूमा गए ती रिजल्टहरूमा टियु टप गर्ने ब्याच चाहिँ हामीसँगै एभाइलेबल छ। त्यसको पछाडि हाम्रो कलेज प्रशासनको बहुत ठुलो हात छ। बेस्ट ट्रिटमेन्ट दिइराख्नु भएको छ। अध्ययनमा यतिसम्म खुला वातावरण बनाइया छ कि एउटा विद्यार्थीले आफ्नो जिरो लेभललाई 100%सम्म इम्प्रुभ गर्न सक्ने क्वालिटी चाहिँ कलेजले दिइराखेको छ।
नमस्कार, म चित्रा भण्डारी, यस ऐश्वर्या मल्टिपल कलेजको एमबिएस फोर्थ सेममा अध्ययनरत छात्रा। म विगत 2 वर्षदेखि यस कलेजमा अध्ययनरत छु अनि सुरुमा यो कलेजमा इन्ट्री गर्दाखेरि मलाई लाग्थ्यो सायद यहाँ त्यति फ्यामिलियर वातावरण हुन्छ कि हुँदैन, म एडजस्ट गर्न पाउँछु कि पाउँदैन र टिचरहरू सपोर्टिभ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने ममा एउटा डाउट थियो। बट सुरुमा आउँदाखेरि एकदम इन्ट्रोभर्ट टाइपको थिएँ म। यो कलेजमा आइसकेपछि यो कलेजको इन्भाइरोमेन्टले, सरहरूको सपोर्टले गर्दाखेरि र एजुकेसनले म एकदमै एक्स्ट्रोभर्ट र आफूलाई भित्रैबाट एकदम म यतिकै पनि बोल्न सक्थेन, तर अहिले मेरो कम्युनिकेसन स्किल्स अलि पहिलाभन्दा बढी डेभलप भएको कारण चाहिँ यो कलेजको इन्भाइरोमेन्ट नै भन्न सकिन्छ। एउटा स्टुडेन्टले कलेजमा इन्ट्री गर्नुभन्दा पहिला धेरै एक्सपेक्टेसनहरू राखेको हुन्छ कलेजबाट र मेरो पनि धेरै एक्सपेक्टेसन्सहरू थियो यहाँ आउनुभन्दा अगाडि र त्यो एक्सपेक्टेसनहरू एकदमै राम्रोसँग मिट भयो। यहाँ स्टुडेन्टको फेसिलिटिजहरूको लागि धेरै चिजहरू छ, लाइब्रेरी, ई लाइब्रेरीहरूदेखि लिएर ल्याबहरू अनि टाइम टाइममा काउन्सिलरहरू सबै राम्रो व्यवस्था गरेको छ यो कलेजले। हजुर, यो कलेजमा आयो भने रिग्रेट चाहिँ पक्कै पनि गर्नु हुँदैन। मेरो एक्सपेक्टेसन 120% नै म्याच भएको छ। I'm very happy to join this college. हाम्रो यहाँ थियोरिटिकल भन्दा पनि प्र्याक्टिकल पाटोलाई बढी प्रायोरिटी दिइरहनु भएको हुन्छ सरहरूले। जस्तै सेमेस्टर वाइज हामीहरू इन्डस्ट्रियल टुरहरू भइरहेको हुन्छ, विकली प्रेजेन्टेसनहरू भइरहेको हुन्छ अनि यहाँ एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ जो चाहिँ एकदम हाइली एक्सपिरियन्स्ड, हाइली क्वालिफाइड, धेरै वर्ष अगाडिदेखि यहाँ अध्ययन गराउँदै आउनुभएको टिचरहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूले राम्रो सपोर्ट गर्नुहुन्छ। You will not regret it after joining this college like me.